बन्न त हामीलाई पनि मन थियो नदी जस्तो, तर जिन्दगी कहिल्यै भएन जिन्दगी जस्तो। बन्न त हामीलाई पनि मन थियो नदी जस्तो, तर जिन्दगी कहिल्यै भएन जिन्दगी जस्तो। खाली हात आयौँ भोलि जान्छौँ पनि खाली, खाली हात आयौँ भोलि जान्छौँ पनि खाली। सोच्नेहरूले सोच्छन् सब चिज सम्पत्ति जस्तो। बन्न त हामीलाई पनि मन थियो नदी जस्तो, तर जिन्दगी कहिल्यै भएन जिन्दगी जस्तो। सबैलाई सम्बोधन। म नवीन सङ्घर्ष। मैले बोल्ने कविताको शीर्षक छ परदेशी। हामीले बिर्सिएनौँ आमा, हामीले बिर्सिएनौँ आमा, हजुरकै कोख हजुरकै काखमा बसेर छातीको 10 धारा चुसेर आमा भन्न सिक्यौँ। हजुरकै ढाड हजुरकै काँध घोडा बनाएर लगामका औँलाहरू समात्दै बाबा भन्न सिक्यौँ। जुन धुलोमा लेपेर हामीले हाम्रो माटो भन्न सिक्यौँ। हामीले बिर्सेनौँ बाबा, हामीले बिर्सेनौँ बुढेसकालका आँखाभरि सजिएका पिलपिल आँसुहरू, बुढेसकालका आँखाभरि सजिएका पिलपिल आँसुहरू, श्रीमतीका हातैभरि राता चुरा, सिउँदोको सिन्दुर, आँगनमा खेलिरहने ससाना नानीहरूको घाँगर, फुलदाजुको ढाकाटोपी र दौरा सुरुवाल, बहिनीको गुन्यु चौबन्दी चोली, जुन हिमाल मुनि बसेर हामीले हाम्रो हिमाल भन्न सिक्यौँ। हामीले बिर्सेनौँ आमा, हामीले बिर्सेनौँ आमा, बरु सम्झियौँ मरुभूमिमा हामीलाई उडाउने हुरी चल्दा, मरुभूमिमा हामीलाई उडाउने हुरी चल्दा सम्झिन्छौँ गाउँको झोपडी, मरुभूमिको तातो घामले जल्दै गर्दा छङ छङ बगिरहने झरनाको पानी, आधा रोटीले पेट भर्दै गर्दा सोधेका हौँ आमा खाना खानुभयो, आधा रोटीले पेट भर्दै गर्दा सोधेका हौँ आमा खाना खानुभयो, अस्पतालको बिछौनामा ढल्दै गर्दा सोधेका हौँ सन्चै छ आमा। सिमेन्ट र बालुवाले खाएका कुर्कुच्चा हेरेपछि हामी आफ्ना नानीहरूका पैताला सम्झिन्छौँ। लाग्छ हाम्रै काँधमाथि हाम्रै शिरमा टेकेर, हाम्रै काँध हाम्रै शिरमा टेकेर उभिएको छ कैयौँ अग्ला अग्ला गगनचुम्बी महलहरू। हाम्रै छातीलाई बनाएर सडक दगुरिरहेका छन् कैयौँ सडक, दगुरिरहेका छन् कैयौँ गाडीहरू। लाग्छ हाम्रै छातीको दायाँ बायाँ भएर खनिएको छ सुरुङ मार्ग। हामीले बारम्बार भन्यौँ आमा, हामीले बारम्बार भन्यौँ, यहाँका ठुल्ठुला महलमा सिमेन्ट पोतिदिएपछि हाम्री आमा हाम्रो झुपडीको मझेरीका भित्ताहरूमा रातो माटो लिप्छिन्। हामीले तपाईँहरूको कौसीमा ठुल्ठुलो स्विमिङ पुल बनाइदिएपछि मात्रै हाम्रो झुपडीको झरी थेग्ने छानो बस्छ। हामीले यहाँ चिल्ला चिल्ला काठ धोएपछि मात्रै, हामीले यहाँ चिल्ला चिल्ला काठ धोएपछि मात्रै हाम्रा नानीहरू साइकल चढ्छन्। हामीले मरुभूमिमा पसिनाको सिँचाइ गरेर सुन फलाएपछि मात्रै फल्छ रहरका फुलहरू। बगर पनि हरियो सहर भएको छ आमा, हाम्रै रगत पसिनाले भिजेपछि यो माटो। बगर पनि हरियो सहर भएको छ आमा, हाम्रै रगत पसिनाले भिजेपछि यो माटो। यही माटोमा हुर्केकाहरू हामीलाई परदेशी भन्छन्, यही माटोमा हुर्केका मान्छेहरू हामीलाई परदेशी भन्छन्, देशमा बस्नेहरूले पनि हामीलाई परदेशी भन्छन्। हामीलाई जिन्दगीको एउटा मात्रै पाना परदेशीहरू पल्टाउन सिकाउनुहोस् आमा। त्यो पन्ना यसरी पल्टाउन सिकाउनुहोस् कि, त्यो पन्ना यसरी पल्टाउन सिकाउनुहोस् कि जसरी आज म हामी यहाँ निदाउँ, भोलि यो जग्गा हजुरको काखमा पाऊँ। धन्यवाद।